र अहिले विशेष के हो भने दीर्घ दिनदेखि अब पहाडमा पानीको समस्या छ। पानीले घर बगाउँछ, मान्छे मार्छ, यहीँ पहिरो जान्छ, बाटो बन्द हुन्छ, वर्ष 8 महिना 7 महिना बाटो बन्द हुन्छ यहीँ। तर अब अहिले के भनेदेखिलाई पानी छैन भन्ने कुरा हाहाकार छ। र अहिले भर्खर पनि तपाईहरुले मिडियामा देखाउनु भयो, कालिम्पोङ नगरपालिका क्षेत्रमा नयाँ पानीको आयोजना हुने कुनै के यस्ता त्यही धेरै कुरा सुने। र यसमा चाहिँ मैले के भन्न लागेको छु भने आज हाम्रो पार्टीको तर्फबाट यो के भनिरहेको छु भने आजभन्दा 10-12 वर्ष अगाडि कालिम्पोङ नगरपालिकाको अध्यक्ष सद्य स्वर्गवासी दाजु ललित एलबी परियार उहाँले कालिम्पोङको निम्ति पानी हाहाकार छ, नेउराबाट हुँदैन, नेउराको समस्या छ, नेउराको कुरा लिएर यो नहुने र यसले गर्दाखेरि हामी पानी चाहिँ ल्याउनुपर्छ, अर्कै ठाउँ सोर्स अर्कै हुनुपर्छ भनेर दिएको यो है। यसमा सही के अरे स्वर्गवासी दाजु एलबी परियार उहाँको सोच कालिम्पोङमा उहाँबाट आएको पानीले हुँदैन, यसलाई अर्कै प्रकारको अल्टरनेटिभ सोर्स सोच्नुपर्छ भनेर उहाँले रेलीबाट पानी ल्याउनुपर्छ भन्ने कुराको उहाँले प्रपोजल दिएको थियो। र यो प्रपोजल भएपछि कहाँबाट पानी ल्याउने भन्दाखेरि चाहिँ रेलीबाट पानी ल्याउनुपर्छ भन्ने कुरा भनेको यहाँ सुझाव छ। तर रेलीबाट गर्नुपर्छ भन्ने बित्तिकै उहाँले रेलीबाट आउने पानीको सम्पूर्ण फाटवारी के गर्दा पानी बढ्छ, के गर्दा घट्छ र के हुन्छ भन्दाखेरि चाहिँ यो जीएसआई को इन्क्वायरी रिपोर्ट धरी बनाए। यसले गर्दा त्यहाँबाट आएको पानीमा हामी यहाँको मान्छेलाई समस्या समाधान हुन्छ भन्ने उहाँको सोच। र यो सोचलाई हामीले पछिबाट कसरी हेर्दैथ्यौँ भन्दाखेरि अब रेलीबाट पानी चल्ने रहेछ, अब रेलीको पानी आउने रहेछ। रेली भन्दाखेरि चाहिँ कहाँ भन्दा माली खोला, माली खोलाको पानी लिन पिरियडमा पनि 6 इन्चीदेखि 7 इन्ची पानी छ लिन पिरियडमै, बर्खामा भनेको लिन पिरियडमा 6 देखि 7 इन्ची पानी भएको हुनाले त्यो ठाउँ राम्रो छ। र त्यसको उहाँहरूको डिपिआरमा के लेखेको थियो भन्दाखेरि 3वटा त्यहाँनिर पम्पिङ सेट हुन्छ, एउटा कम्सीमा, अर्को एउटा कम्सीमा माली खोलादेखि कम्सीमा एउटा, र कम्सीदेखि कुजे डाँडामा एउटा, र कुजे डाँडादेखि माथि हिल टपमा एउटा, यो 3टा पम्पिङ गरेर चाहिँ यहाँको पानी माली खोलाको पानी सम्पूर्ण बजारमा सरबराह गर्ने आयोजना गरेको। र यसै सन्दर्भमा र हामीले यहाँ के भन्दैछौँ भनेदेखिलाई हर बेला यहाँनिर पानीको समस्या छ, पानीको लागि सबले गरेको छ, यहाँको एमएलएहरूले एमपीहरूले के कसो गर्नुपर्छ सम्पूर्ण कुरा गर्दै र म एउटा यहाँनिर एउटा कुरा राख्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई 30 नोभेम्बर 2016 मा कालिम्पोङका एमएलए सरिता राईको नेतृत्वमा एउटा टिम गठन गरेर सर्वे टिम बनाइयो। यसमा चाहिँ के भएको थियो भने यो टिममा कसले लिड गर्यो भन्दाखेरि क्वालिटी म्यानेजमेन्टको, वाटर क्वालिटी म्यानेजमेन्टको सुपरिन्टेन्डेन्ट इन्जिनियर श्रीमान एस दास, पीएचई को नर्थ बेंगाल सर्कलका 1 को superintendent engineer Sanjay Kumar, PHE executive engineer DS Ganguly ले मिलाएको एउटा फ्याक्ट फाइन्डिङ टिम थियो। यो फ्याक्ट फाइन्डिङको टिम चाहिँ आजसम्म यसले दिनुपर्ने जानकारी जनतामा दिएको छैन। के गर्यो त, कति छ, पानी आउँदैछ भने आउँदैछ, आउँदैन भने किन आउँदैन, के भएको छ, यो कुरा बताएन। र त्यो टिम समक्ष हामीले हाम्रो पार्टीको तर्फबाट यो कुरा राखेको थियौँ। पहाडमा धेरै खोल्सा नालाहरू छ जो चाहिँ सुक्दैन, पानी रहिरहन्छ, त्यसमा हामीले नाम दिएको थियौँ प्राचीन झोडा, मण्डले भिर, रेली, अप्पर थुकचुक, पिप्ले झोडा, यो 4-5वटा ठाउँबाट यदि हामीले पानी ट्यापिङ गर्यौँ भने हाम्रो हातमा 5 इन्ची पानी सधैँ हुन्छ र 5 इन्ची पानी चाहिँ सरप्लस हो हामीलाई। अलरेडी रेली थुकचुकबाट आएको पानी 5 इन्ची छ र योबाट पनि पानी आयो भने हामीलाई पानी पुग्छ भन्ने प्रकारले हामीले दिएको थियौँ। र हामीले यस विषयमा हाम्रो सीपीएम पार्टीको पक्षमा पानीलाई बेसी भन्दा बेसी प्राथमिकता दिएको कारण चाहिँ के भने जति बेला वर्ल्ड हेल्थ डे मनाइन्छ, संसारभरि वर्ल्ड हेल्थ डे मनाइन्छ, त्यस बेला पश्चिम बंगालका हेल्थ मन्त्रीले भन्नुभएको थियो, यो पानीबाट नै राम्रो पानी हुनुपर्छ, खाने लायक पानी हुनुपर्छ, भएन भने यही पानीबाट 37% बिमारी फैलिन्छ। यही पानीबाट चाहिँ 37% बिमारी फैलिने हुनाले गर्दा यो पानी खाने लायक हुनुपर्छ। यो खाने लायक भएन भने मान्छेमा बिरामी फैलिन्छ, नाना थरीका बिरामी हुन्छ भनेर हामीले भनेको होइन है, पश्चिम बंगालका हेल्थ मन्त्रीले भन्नुभएको। र यसले गर्दा हामीले यहाँ के भनिरहेको छौँ भने अहिले घरि तलबाट हुने के भन्छ भालु खोलाबाट हुने या बाघ खोलाबाट हुने त्यो हामीलाई त्यति थाहा भएन, कोही हुन्छ हुँदैन थाहा छैन। तर हामीले के सोचिरहेको छौँ भन्दाखेरि यो पानी त कुनै विशेष पार्टीको होइन, कुनै व्यक्तिको होइन, कुनै परिवारको होइन, यो चाहिँ कालिम्पोङ जनसाधारणको लागि हो। जति बेला नेउरा सुरु हुँदै थियो त्यति बेला यहाँनिर सम्पूर्ण यहाँको जनसाधारणलाई सबलाई राखेर नेउरा ठिक हुन्छ कि हुँदैन, नेउराले गर्दा के कति नोक्सानी हुन्छ त्यो सबै मिटिङ गर्ने चलन थियो। त्यसै बादमा हाम्रो उसको के अरे जति बेला हाम्रो के भनेदेखिलाई जीटीएमा पीएचईका एक्जिक्युटिभ काउन्सिलर हुनुहुन्थ्यो श्रीमान अनित थापा, पीएचईका एक्जिक्युटिभ इन्जिनियर एक्जिक्युटिभ काउन्सिलर हुनुहुन्थ्यो अनित थापा। उहाँले जति बेला कालिम्पोङको पानीको समस्या भयो, उहाँले कालिम्पोङका सबभन्दा पहिला विपक्षीहरूलाई बोलायो। उहाँले उसको पार्टीकोहरू सब पछाडि थियो है। अनित थापालाई म त्यही कारण भन्छु, अनित थापाले त्यति बेला सबै विपक्षीको बारेमा पहिला हाम्रो कुरा सुन्यो, किन पानी के भएको छ, कसको के कम्प्लेन छ, त्यहाँदेखि उसले आफ्नो पार्टीसँग मिटिङ गर्यो। र हामीलाई मैले यो किन भन्दैछु भन्दा त्यो मिटिङमा म आफै पनि थिएँ नि त, मैले पनि सुझाव राखेँ पीएचईमा कसरी पानीको दुःख हुँदैछ र यहाँ चाहिँ आर्टिफिसियल क्राइसिस गर्दैछ, पानी छैन भनेर होइन भनेर हामीले त्यहाँ राख्यौँ। र अहिले फेरि त्यसको बादमा यही प्रोसिड्योरलाई गर्दै गर्दा श्रीमती सरिता राई जति बेला एमएलए थिइन्, उहाँले पनि यो पानी लिएर मिटिङ गरे। यो मिटिङमा उहाँले सम्पूर्ण राजनीतिक पार्टी, विपक्षी पार्टी, विमल गुरुङको पार्टी बाहेक अरू सबैलाई बोलाए। यो हामी पनि छौँ र हामीले उहाँलाई पनि दियौँ, कुरा राख्यौँ, पानीको समस्या यसरी बढ्दैछ, यो पानीको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा राख्यौँ। र अब हामी तपाईँहरूसम्म राख्छु, यो पानी यता गर्दा हुँदैन, उता गर्दा हुँदैन, के गर्ने त भन्दाखेरि अन्तमा हामीले हाम्रो पार्टीको तर्फबाट पानी विभागलाई, पीएचईलाई केस गर्यौं, लोक अदालतमा केस गर्यौं, कोर्टमा केस सुरु भयो। कोर्टमा सुरु भएपछि लगातार केस हेरिङ भयो, लगातार लगातार हेरिङ भयो। त्यसको बादमा यहाँ हेर्दा हुन्छ है तपाईँले, यहाँनिर यहाँका एक्जिक्युटिभ इन्जिनियर श्रीमान अनिल कुमार छेत्रीले लेखेको चिठी यहाँ भन्दैछ, हामीले जे जे पानी भएको छैन त्यो कुरा गर्नु तयारी छौँ। अब जस्तो यहाँ म 5, 6, 7, 6वटा चाहिँ उहाँले कुरा मानेको थियो, मानेर भनेको छ यहाँनिर। म सबै पढ्दिनँ, पैसा कति दिने, के आउँछ नआउँछ त्यो भनेको थियो, तर म अन्तको एउटा कुरा पढ्छु। Long term solution like repair the Deolo civil lake 2 and construction of filtration. Construction of filtration भनेको छ यहाँ, यो उहाँकै रिटर्नमा छ। फिल्टर गरेर पानी खुवाउने कुराको बाचा गरेको छ है सीपीएम पार्टीलाई। र यसमा हामी यो पनि गर्छौँ। अनि construction, filtration and modification of the existing water distribution, अहिलेको वाटर डिस्ट्रिब्युसन सिस्टमलाई पनि हामी मोडिफाई गर्छौँ भनेको छ। अनि Kalimpong including the pumping of water from Teesta, यहाँ रिटर्नमा छ है, जीटीए को पीएचईले भन्दैछ टिस्टाबाट पम्पिङ गर्ने कुरा यहाँ लेखेको छ। र यसको बादमा हामी यो सबै गर्नु तयारी छौँ, कालिम्पोङको जनतालाई पानी पुर्याउँछौँ, तपाईँहरूले चाहिँ दया गरिकन। अब यहाँ म यहाँ हेर्दैछु, यहाँ लास्टको पन्ना पनि पढिदिन्छु, उहाँले जजलाई लेखेको। र उहाँले भनेको छ, therefore keeping in the view of the above line of action, To improve the water distributions to the Kalimpong town, I would once again request your good self to bring to end the pre-litigation case bearing number 2017-1। उहाँले लेखेको चिठीमा अन्तमा यहाँ एउटा छ, एक लाइन हेर्नुहोस् है। यहाँ चाहिँ ठुल्ठुलो बात गर्नेलाई लेखेको छैन, यहाँ चाहिँ लेखेको छ तारा सुन्दास, यहाँ लेखेको छ copy to Tara Sundas, Tara Sundas City Road Kalimpong, with request to withdraw the complaint as action has been taken by the department due to which there is considerable improvement in water supply Kalimpong. लु हेर्नुहोस् है, यहाँ बठ्याइ गर्छ नि आमामा, अहिले त पनि के गर्यो भन्छ, त्यो चाहिँ हामीले पहिल्यै गरिसकेको छौँ। डिपार्टमेन्टले लिखित रूपमा दियो, हामी सबै इम्प्रुभ गर्दैछौँ, तपाईँले विथड्र गर्नुहोस् कम्प्लेन। हाम्रो कोसिस के थियो, यहाँ कोर्टको डिसिसनको बादमा यसलाई हामी हाइकोर्टमा लान्छौँ भनेर, तर यहाँ फेरि हामी केवल खै सबैको साथीहरूको मनमा के भयो जान्दिनँ। त यो बादमा अब कुरा के आउँछ भने यसको बादमा यो आएपछि हामीले के भन्यौँ, ठिकै छ नि त, उसो काम हुन्छ भने। तर अब अहिले त नयाँ नयाँ नौजवान भाइहरू आएको छ, तयारी भएको छ, बहुत ठुलो काम गर्दैछ, आफ्नो इलाकामा गएर विभिन्न इलाकामा गएर उहाँले गर्दैछ, त्यो पनि राम्रो कुरा हो। यस्तो पनि त हुनु पर्यो नि त, यो कसैको पेवा होइन, सबैले मिलेर गर्नुपर्छ। र यो जजलाई लेखिसकेपछि यहाँ एउटा कुरा तपाईँलाई बताइराखौँ। एक्जिक्युटिभ इन्जिनियर PHE 2 Kalimpong ले एउटा चिठी यहाँ हेर्छु, प्रिन्सिपल सेक्रेटरी हेर्नुहोस् है, प्रिन्सिपल सेक्रेटरी GTA Darjeeling, यहाँले Principal Secretary of Government of West Bengal PHE Department New Secretary 7th floor DPR for the drinking water Kalimpong town. लु हेर्नुहोस् है, कालिम्पोङ टाउनको लागि DPR बनाएर पठाएको कुरा चाहिँ प्रिन्सिपल सेक्रेटरीले भन्दैछ त अन्त। अब यो चाहिँ के भयो त? यो 20/7/2016। अब प्रिन्सिपल सेक्रेटरीले, GTA को प्रिन्सिपल सेक्रेटरीले PHE को प्रिन्सिपल सेक्रेटरीलाई लिखित रूपमा दिँदैछ त, कालिम्पोङ टाउनको लागि हामीले DPR बनाएको छौँ, यो DPR चाहिँ DPR बनाएको छौँ, यो DPR अनुसार हामीलाई अब यहाँनिर के भनेको छ, 13,40,69,617। अब यो 13 करोड रुपियाँ चाहिँ कहाँ गयो फेरि? यो पनि खासाकै हो क्या हो? GTA जस्तो खासा छ त्यस्तै प्रिन्सिपल सेक्रेटरीले कलकत्ताले भन्नु पर्यो नि त, कलकत्ताले दिएन दिएन भन्नु पर्यो, यो क्या हो त? तर यहाँ फेरि अर्को चाल छ, यहाँ चाहिँ अब मान्छे पछिको कुरा छ यार, कुन चाहिँ के हो के हो, सपनामा देखेर जुरुक्क उठेर हिँड्छ कि क्या हो पनि यस्तै छ। र यसले गर्दा मैले भनिहालेँ, यो त CPM ले गरेको होइन है, यो चाहिँ GTA को प्रिन्सिपल सेक्रेटरी लेखेको चिठी, PHE को प्रिन्सिपल सेक्रेटरी लेखेको 13 करोड 69 लाख रुपियाँको टाउनलाई नयाँ पानीको स्किम। अब यो रेलीबाट हुन्छ कि टिस्टाबाट हुन्छ त्यो त हुँदै यहाँ लेखेको छ टिस्टाबाट। र अब कुरा के आयो भने हामी तपाईँहरूलाई यो बताइराखौँ, यो टिस्टाबाट हुने पानीको कुरा गर्दा यो चाहिँ हामी जति बेला नगरपालिकामा थियौँ, हामी पनि थियौँ नगरपालिकामा 12 वर्ष हौ, 12 वर्ष कसैको घाँटी निचारौँ न, कसैको जग्गा अकुपाई गरौँ न, अर्काको आफ्नो छोराछोरीलाई आफ्नो मान्छेलाई दिउँ न, यो लेख्दा हुन्छ, च्यालेन्ज हो CPM पार्टीको, कसै आफ्नो मान्छेलाई दिउँ। तिमीहरू जस्तो जग्गा पाएपछि अर्कालाई आफ्नो मान्छेलाई पहिल्यै पहिला नोकरी आफ्नो मान्छेलाई, पानीको लाइन आफ्नो मान्छेलाई, पछाडि हिँड्ने केटाहरूकोलाई बिना पर्मिसन 6 लाख 8 लाखको स्किम गरेर पानी स्किम दिएको छ, तर गरिब मान्छेले पानी पाएको छैन है। मैले भनिहालेँ, अगर दम छ भने च्यालेन्ज गर्दैछु, भन्नुहोस्, आओस् देखाओस् भनेर। म त अहिले एकदम आँखा चिम्लेर देखाएँ यहाँ यहाँ छ भनेर। र म यहाँ के भनिरहेको छु भने GTA पानीको निम्ति कम्ती मिटिङ गरेको छ, हेर्नुहोस् न यहाँ 101 पिउने पानीको समस्या लिएर विभागीय अधिकारी सभा, अपोजिसन होइन सरकारी पक्षमा पानीको समस्या समाधान गर्न विधायिकाको मुहानको निरीक्षण। यी यहाँ फेरि इलिगल ट्यापिङ कारवाही गर्न, ट्यापिङ विरुद्ध इलिगल कारवाही गर्ने। यहाँ फेरि अर्को रेलीबाट पम्पिङ योजना 3-4 दिनमा सुरु हुने। अब फेरि यहाँ अर्को मुहान सुक्नु अनि अवैध ट्यापिङ चाहिँ समस्याको जड रहेको भने चाहिँ आइस। यो त यो तपाईँले देखाए पेपरमा, तपाईँहरूले फेरि भरे भन्ला मन दुखाएर हामीलाई त एकदम नराम्रो भन्छ भने नराम्रो चाहिँ त्यो हो। ऐनामा उभिएपछि कहाँको टाक मिलेको छैन, कुन चाहिँ चेन खुलेको छ ऐनाले भन्छ है। तपाईँहरूले अपोजिसनलाई जिउँदो राख्नुपर्छ, होइन भने छेउछेउको चम्चेहरूले बाइकमा हिँडेर नि तपाईँले लहै लहै गरेर आकाशमा पुऱ्याउँछ। अपोजिसन राख्नुपर्छ, अपोजिसन हुनुपर्छ। जसले पनि यो कुरा भन्छ त्यो मान्छे तपाईँको साथी हो, न त तपाईँसँग के लेना देना छ, के रिस छ, केही छैन हामीलाई। तिमी खाऊ, उडाऊ, घुम, पटका पड्काऊ, जेसै गर्छ गर। तर हामी भन्दैछौँ हामीले अपोजिसन भएर विपक्षी पार्टीको भूमिका निर्वाह गर्यौँ भने तपाईँलाई भन्छ के हो, त्यही भएर त बोल्दैन त भन्नुपर्छ। तर हामी बार बार बोल्दैछौँ। र अर्को कुरा, पानी छैन, पानी छैन, यता गर्छ पानी छैन भन्छ, उता गर्छ पानी छैन भन्छ, म त दङ्गै परिरहेको छु। अब हेर्नुहोस् न, यो थुक्चुबाट आएको पानी, रेली थुक्चुबाट आएको पानीहरू हेर्नुहोस् है, यो यत्रो सरप्लस पानी जाँदैछ, यत्रो पानी बग्दैछ। यो त पानी परेर होइन नि, सुक्खा दिनको पानी यत्रो छ। यो पानी किन ट्यापिङ हुन सक्ने, के भएको छ? अब म तपाईँलाई मूल कुरा बताउँछु। अब यस्तो गरेपछि हामीले के भन्यो, पानी त छैन, यो पानी त हुनुपर्ने। अब यहाँ हेर्नुहोस् है, यहाँ पेपरमा देखाए, यहाँ त इलिगल ट्यापिङ भएकोले गर्दाखेरि यस्तो भएको र त्यस्तो भएको भनिरहेछ। सभासदले, कुनी कसले, डिपार्टमेन्टको अधिकारीले पानी चाहिँ चोरी यसरी हुन्छ। यो ठुल्ठुलो पाइपमा चाहिँ तपाईँ र मैले सक्छ यो पाइपलाई छेडेर, यत्रो ठुलो 20 इन्चीको पाइपलाई छेडेर तपाईँ र मैले पानी लानु सक्छ? त को छ यसमा? डिपार्टमेन्ट मिलेको छ। डिपार्टमेन्ट चोर छ, डिपार्टमेन्टले गराएको यो काम सब कुछ। तपाईँ र मलाई याद हुँदैन कुन पानीमा पाइपमा पानी छ, कुन पाइपमा छैन। यसरी डिपार्टमेन्टले जोडेको छ। हेर्नुहोस् है, तपाईँ र म चाहिँ, तपाईँ र मेरो छोराछोरी चाहिँ यो हालत छ। हेर्नुहोस् न, चुहेको पानी एउटा मुख धुनु, चुहेको पानी थापेर खानु, कस्तो वञ्चना हो, कस्तो वञ्चना। कसैले त यत्रो यत्रो पाइप छेडेर घरमा 24 घन्टा पानी पाउँदैछ। तपाईँ र मेरो घरको अवस्था यो छ। हेर्नुहोस् ल है, मैले देखाइदिएँ जनसाधारण समक्ष। लु भन्नु पर्यो अब चाहिँ। अझै पनि हामी बेसी बोल्छ भन्नुहुन्छ कि बोलोस् जस्तो लाग्छ। अब यो बादमा यी हेर्दा हुन्छ। तपाईँलाई मैले यो किन देखाएको भने आरोप होइन नि। यहाँ जस जसले यो पानी त इलिगल ट्यापिङ गरेर यस्तो भएको हो र त्यस्तो भएको भनेर कुरा गरे नि, उहाँहरूलाई म यहाँ के भन्छु भने ठिकै होला, इलिगल ट्यापिङ भयो होला, र इलिगल ट्यापिङलाई तपाईँले रोक्नलाई के गर्नुभयो त? कुनै काम गर्नुभयो कि भएन? गर्नु भएन भने राम्रो भएन, गरेर झुट भयो। र अब यहाँ प्रश्न आउँछ, हामीले तपाईँलाई भनेको छौँ यो हो पानीको पाइप, हेर्नुहोस् है, यो डेली एक एक घन्टाको रिपोर्ट हो। तपाईँको डेलो लेकमा पानी कति आउँदैछ? 13.5 फिट छ पानी डेलो लेकमा, 15.5 फिट भएको छ, एकताल 17 फिट भएको छ डेलोको लेकमा है, जहाँबाट चाहिँ जनतालाई पानी बाँड्छ। यो डेलीको रिपोर्ट। अहिले पनि नगरपालिकालाई साइन गराउँछ उनीहरूले डेलोको लेकमा पानी कति छ भनेर। यो पानी 14 फिट, 17 फिट, 17 फिट भन्दा कहीँ बेसी भएको छ, 14 फिट देख्नुभयो नि। यो त उनीहरूले गरेको अझै छ। कुन तारिक कति कति पानी आएको छ, आरोप होइन, यो त सरासर उनीहरू चोर्दैछ, ढाँट्दैछ भन्ने हाम्रो कुरा। यसको बादमा हामीले के भन्यौँ भने, अब तपाईँलाई भन्छु, सिभिल लेक जुन चाहिँ छ, जहाँ चाहिँ जनतालाई त्यहाँबाट पानी बाँडिन्छ, त्यो पानी बाँड्ने उसमा 22 फिट भयो भने पानी चाहिँ ओभरफ्लो हुन्छ र 22 फिट भयो भने ओभरफ्लो हुन सक्छ। र यो चाहिँ जहिले पनि 16 फिट 17 फिटदेखि पानी बाँड्नु सक्छ। 17 फिट डेली 2 फिट पानी बाँड्छ या 3 फिट पानी बाँड्यो भने 17 फिट रहेपछि नेचुरली पानी त 4 दिन 5 दिन होइन, लगत त 2 दिन बाद त पाउनु पर्ने। त मेन गुण कुरा चाहिँ के हो भनेदेखिलाई त्यो 22 इन्ची 22 फिट जुन चाहिँ लेक छ त्यसमा 12 फिट त लेदो छ, 12 फिट लेदो छ। त्यसले गर्दा 17 भयो भने पानी त 7.5 फिट मात्रै भयो नि त। अब यो कुरालाई मैले तपाईँलाई भन्नु खोज्दा यो लेदो आएकोले प्रब्लम भयो, साह्रो खानै लायक छैन यो पानी त के गर्नु भनेर कुरा गर्दाखेरि हामीले भन्यो यो लेदो चाहिँ निकालेर फ्याँकौँ न भनेर यी 50,000ले यो खालके लेदो निकाल्ने यो मिसिन ल्याएर त्यहाँको 12-13 फिट पानी त्यो के अरे लेदोहरू छ, यो लेदोलाई निकालेर फ्याँकौँ न, क्लियर भएपछि त पानी याद हुन्छ। 22 फिट छ भने हामीलाई एक एक दिनमा 3-3 फिट बाँड्यो भने पनि पानी त 8-9 दिन त चल्छ भनेर यो भन्दाखेरि गरेनै मानेन है, डिपार्टमेन्ट मानेन। यसको दाम 50,000 हो। हामीले बतायो कुन कम्पनीको हो यो पनि देखायौँ। तर हाम्रो यहाँनिर मान्छेहरू अचम्मै छ। हामीले यो चिज चाहिँ 50,000मा चल्छ, तपाईँले 50,000को गरिदिनुहोस् भन्दा मानेन। बरुभन्दा 2.5 करोडको एउटा ट्याङ्की बनाइदियो। हेर्नुहोस् न, 50,500को मिसिन किनेर भन्दा हुँदैन अरे, एकदम नोक्सान हुन्छ। 2.5 करोडको ट्याङ्की बनाए, हतार हतार उयो बाँसलाले यही काम, हामी विरोध नगरेर पैसा खर्च नगर, 50,000मा हुन्छ त्यो निकालेर फ्याँक न भनेर गर्दाखेरि मानेर त्यस बेलाको ट्याङ्कीको काम 2.5 करोडको ट्याङ्की बनायो। अब कहाँको पानीले भर्छ? यहाँ त आउँदै पानी आएको छैन। मैले देखाइहालेँ तपाईँलाई रिपोर्ट, हाम्रो रिपोर्ट होइन यो त पिएचईको रिपोर्ट हो, पिएचईको घाटको रिपोर्ट हो, दिनमा कति कति पानी आउँदैछ भनेर। त्यसको बावजुद फेरि ट्याङ्की पनि ल्याए। ए भने त यो ट्याङ्की बनाए 2.5 करोड, खै के को लागि बनाए, कस कसको के बन्यो थाहा छैन। यस्तो प्रकारको अन्याय हुँदैछ। अथवा हामी त सीपीएम पार्टी गर्छौँ, त्यसले गर्दाखेरि जनसाधारण साँचो कुरा उगार्दैछु। ल भनिदियोस्, पिएचईले आएर भनिदियोस्, तारा सुन्दा सीपीएम पार्टी लगाएको आरोप गलत हो, 2.5 करोडको हामीले बाँसलालाई काम दिउँ न भन्नुहोस् त। हामीले बार बार रिक्वेस्ट गर्नु नगर्नुहोस् न, पानी आउँदैन, यस्तो बिग्रिरहेछ। त्यति बेला त्यस बेलाको एमएलए श्रीमान हर्कबहादुर छेत्री हुनुहुन्थ्यो। पानी नपाएर हामी हनुमान मन्दिरसम्म कहाँ पाइप फुटेको छ भनेर खोजेर हिँड्दाखेरि त्यो दाजु उता मनसोङमा मिटिङहरू जाँदै रहेछ। मलाई रोकेर भाइ के भयो? दाजु हेर्नुहोस् न, 19 दिन भयो पानी छैन, पानी यता बाटोमा फुटेको छ भन्छ, सब खोजेर आएको भनेर भन्ने बित्तिकै बात सात मारे। एकछिन बाद अब यी भाइसँग बात मार्नु हुँदैन, अहिले देखेँ फेरि मार्छ भने भाग्नु भयो। कुरै बुझेर अब सुनेन अन्त यस्तो हुन्छ। अब फेरि हामीले कुरा गरेको जस्तो हुन्छ। र अब तपाईँलाई भनौँ, यो सबै भएको बादमा हामीले के भन्नु त? अब कसलाई दोषाउनु? आफ्नै गाला आफ्नै लपेटा। र अब पानी चोर्यो भन्ने कुराहरू छ, यस्तो पनि के छ, त्यो सबै कुरा छँदैछ। तर हामीले बार बार भन्दैछौँ यो पानी चोरेको होइन, यहाँ चाहिँ तपाईँहरूले नै काम बिगार्दैछ, तपाईँहरू यसको लागि दोषी छ भनेर भन्यौँ। हेर्नुहोस् न, पानी कसरी चोरिन्छ? पीएचईले हेरोस्, पीएचईको एक्जिक्युटिभ इन्जिनियरले हेरोस्, तिम्रो मान्छेले यसरी पानी चोर्दैछ। डिस्ट्रिब्युसन पोइन्टमा यसरी प्लास्टिकको पाइप लाएर बस्छ, एउटाको लाइन काटेर अर्कोलाई जोडिदिन्छ। मान्छेले भन्छ नि, अरे उसको घरमा त आमामा दिनभरि पानी आउँछ, यसरी गर्छ। यसलाई पानी खोलिदिन्छ, नट त्यहाँदेखि प्लास्टिक हाल्यो, अर्कोलाई जोडिदियो। अन्त तपाईँले पैसा दिएपछि कहाँ तपाईँको ट्याङ्की भरेर ओभरफ्लो हुँदैछ? बिचरा हाम्रो छोराछोरी धारामा दिनभरि लाइन, यस्तै छ अन्याय। मैले देखाएँ, यो यदि यो आरोप हो भन्छ भने अहिले पनि भन्दैछु, सुपरिन्टेन्डेन्ट इन्जिनियर पिएचईले मलाई केस गरोस्, यो तारा सुन्दा सीपीएम पार्टीहरूले हामीलाई आरोप लाउँदैछ, केस गरोस्, हामी अझै अर्को प्रुफ देखाइदिन्छौँ। यसले गर्दा जनसाधारणलाई हामी फेरि पनि निवेदन गर्छौँ, पानी आयो आएन के भयो ठिकै छ, पानी आउनुपर्छ, त्यो पनि हाम्रो अधिकार हो। पानी पाउनु त दया होइन नि, यो त हाम्रो राइट हो। तर यो जम्मै कुरोको भएको बावजुद पनि आजसम्म हामीले पानी सही पायौँ नि, खाने पानी पायौँ नि त। अब मैले भनिहालेँ, यो फोटो छ, यसमा अझै पनि धेरै मान्छेहरूले यो बुझेको छैन कि हामीले जति बेला म्युनिसिपालिटीमा थियौँ, टिस्टाको पानीलाई पम्प गर्नुपर्छ भन्ने हाम्रो प्लानिङ थियो र हामीले टिस्टाको पानीलाई पम्पिङ गर्नु खोज्दाखेरि महेन्द्र एन्ड महेन्द्र कम्पनीलाई हामीले काम लगायौँ। त्यति बेला चाहिँ सिपिएम थियो म्युनिसिपालिटीमा र त्यति बेला हामीले चाहिँ महेन्द्र एन्ड महेन्द्र कम्पनीलाई बोलाएर टिस्टाको पानीलाई चाहिँ ऊ गर्नुपर्छ भनेर पम्पिङ गर्नुपर्छ भन्दाखेरि महेन्द्र एन्ड महेन्द्र कम्पनीले डिपिआर बुझाउँदाखेरि चाहिँ महिनाको चाहिँ 10 लाख रुपियाँ तपाईँको खर्च निस्किन्छ है भन्यो, 10 लाख खर्च निस्किन्छ है भन्यो। र हामीले भन्यो 10 लाख त बेसी भयो भन्दा उहाँले भन्नुभयो यो तपाईँहरूको जुन पम्प राख्नुहुन्छ यो पम्पमा चाहिँ टिस्टाको पानीमा चाहिँ सिल्ट बेसी छ, टिस्टाको पानीमा चाहिँ सिल्ट बेसी भएकोले गर्दा यो पम्प जम्मा हुन्छ, जम्मा गरिन्छ, जम्मा भएपछि हरेक बेलामा यसलाई रिपेयरिङ खोलेर गर्नुपर्छ। यसले गर्दा र हामीले सोच्यौँ अब 10 लाख गरिब मान्छेलाई कसरी उठाउनु, प्रब्लम हुन्छ भनेर हामीले त्यो काम छोडेको है। र भनेको छ जति पनि पानी टिस्टाको पानीमा सिल्ट बेसी भएकोले गर्दा पम्पिङ मेसिन बिग्रिने चान्स बेसी हुन्छ भन्ने कुरा डिपिआर भएर हामीले हात छोड्यौँ। र बादमा जति बेला हाम्रो दाजु स्वर्गीय एलपी परियारले रेलीको माली खोलाबाट चाहिँ पानीको कुरा निकाल्यो, त्यति बेला चाहिँ हामीले भनेको थियौँ, उहाँले भनेको कुरालाई चाहिँ हामीले उहाँको कुरालाई हामी शिरोधार गर्यौँ। माली खोलामा पानी सफा पानी छ, खाने लायकको छ, त्यो कुरा त उहाँहरूले गरेको उसले त्यति बेलाका पर्यावरणविदहरूले लेखेर दिएको छ, यो खाने लायकको पानी खानु सक्छ भनेर दिएको, खाने लायकको पानी छ भनेर। जति त्यो पानी खाने लायकको छ कि छैन भनेर जबसम्म आउँदैन तबसम्म पानी हुँदैन। त यो जम्मै कुरा तपाईँहरू सामु राखेको कारण चाहिँ हामीले जहिले पनि मान्छेलाई दुःख हुन्छ, दुःख पर्छ र जे पनि गर्छ, जे पनि उनीहरूले गर्छ हामीले जनताको सामने राख्न कोसिस गर्छौँ। र हामीले फेरि आज पनि भन्यौँ यो पानी स्किम हुनुपर्छ, राम्रो कुरा हो, तर अहिले जुन पानीको स्किम कुरा आउँदाखेरि जुन कम्पनीलाई दिएको छ उसलाई यादै छैन कालिम्पोङको के कुरा हो, कहाँबाट पानी आउँछ। र मेन अन्तमा एउटा कुरा भन्न चाहन्छु, यो कुरा जब पानी आएन पानी आएन, अब हामीले अघि मैले भने नि जति बेला त्यो पानी चाहिँ 17 फिट पानीदेखि तल जान्छ, 17 फिटदेखि 3 फिट जान्छ, रह्यो 14 फिट, 14 फिटमा पानी बाँड्यो भने पानी यस्तो आउँछ, हेर्नुहोस् है, किन मुनिको लेदो तान्छ, यो मुनिको लेदो तानेर पानीको हालत यस्तो बनाएर यस्तो पानी आउँछ। अब यो पानी खानु र हामीले बार बार भन्यो त्यहाँ भएको 10 फुट 12 फुट लेदो छ निकालेर फ्याँकौँ न भन्दा या बाजलालाई 2 करोड 15 2 करोड 60 लाखको टेन्डर दिएर गऱ्यो, ट्याङ्की बनायो, एक थोपा पानी हाल्नु सकेको छैन। र अब यस्तो कुरा छ र मैले भनिहालेँ यो यस्तो पानी। र यसको बादमा हामी सिपिएम पार्टीको पक्षबाट एक्जिक्युटिभ इन्जिनियर श्रीमान अनिल छेत्रीको विभागमा गयौँ, अफिसमा गयौँ, उहाँसँग निवेदन गऱ्यौँ तपाईँहरूको यो नेउराबाट पानी पुरा छ, 20 इन्चीको पाइप लगाएको छ, त्यहाँबाट पानी सबै छोड्नु हुँदैन, किनभने पानी पाइप ब्रस हुन्छ, ब्रस भए गाउँ डुब्छ भनेर 12 इन्ची पानी मात्रै, 20 इन्चीको पाइपमा 12 इन्ची मात्रै पानी पठाएको हुँदैछ, कारण पाइप फुट्छ भनेर। र त्यो 12 इन्ची पानी अलगढासम्म आयो, लाभासदेखि अलगढा आयो, अलगढादेखि साङ्सेसम्म आएको छ। त साङ्सेमा 12 इन्ची पानी आइपुग्दैछ भने डेलो लेकमा चाहिँ फेरि कहाँबाट 5 इन्ची मात्रै हुँदैछ, कहाँ गयो 7 इन्ची पानी फेरि भनेर हामी त कुरा गर्दाखेरि त्यति बेला उहाँको अनिल छेत्री श्रीमान एक्जिक्युटिभ इन्जिनियर अनिल छेत्रीको चेम्बरमा कुरा गर्दा उहाँले मान्नै भएन, होइन यो पानी त्यस्तो भएको छैन। हामीले भन्यो गलत हुँदैछ, जब साङ्से भिनोजमा 12 इन्ची पानी छ भने डेलोमा पनि 5-12 इन्ची आउनु पर्यो नि त, किन चाहिँ 5 इन्ची मात्रै पानी आउँदैछ, 7 इन्ची पानी ब्याक भएर जाँदैछ भन्दाखेरि मान्नु भएन, होइन कि होइन। हामी जबरजस्ती गऱ्यौँ, किनभने साङ्सेदेखि लिएर डेलो भिनोज जुन चाहिँ बनाएको त्यो छ त्यहाँनिर साइफन लगाएको छ, साइफनमा पानी यसरी आएर पानीको वेगले उफारेर माथि लाने पानी साइफन लगाएको, तर त्यो साइफन चाहिँ डिफेक्टिभ भएर लामो भएको छ र त्यो पानी आएर 12 इन्ची पानी आए पनि वेगले त नाङ्दैन, ननागेपछि 7 इन्च पानी फर्केर बक्खिम खोलामा झर्दैछ। यो आरोप होइन है, प्रुफ छ हामीसित। भन्दा भन्दा मान्नै भएन, मान्नै भएन। अन्तमा एसटिएन इन्जिनियर लामा दाजु अहिले जिउँदै सोद्धा हुन्छ, उहाँ के अरे उसमा बस्छ, यो हाम्रो यहाँ साथीको साथी उहाँ स्पेनबाट बस्छ। उहाँले चाहिँ भन्नुभयो होइन, यहाँ हाम्रो तारा भाइले जे कुरा भन्दै थियो सही हो, किनभने पानी चाहिँ साइफनमा फर्किँदैछ। This language लेख्नुहोस्, तपाईँले सोध्नुहोस् अहिले छेत्रीलाई। उहाँले त्यति बेला भन्दाखेरि अन्त आमामा यो साइफन फेर्नु त भयङ्कर खर्च लाग्छ नि, अब हामीले किन यो आर्टिफिसियल हो भन्दैछौँ भने कारण यो नि, त्यो साङ्सेदेखि लिएर डेलोसम्मको भिनोस त्यो के अरे साइफनलाई फेरेर दिएको त भएन भने तारा सुन्दासलाई झुन्डाइदेऊ, यसले आरोप मात्रै लाउँछ भनेर झुन्डाइदेऊ। र त्यति बेला उहाँले भन्नुभयो, अनिल छेत्रीले भन्नुभयो होइन यो त एकदम ताराजी एकदम बेसी पैसा लाग्छ यसलाई त लाग्छ, तपाईँ गोजीको जान्छ, सरकारलाई भन्नु पर्यो नि त, जसले पहिला गरेर त्यसले एक्सन हुनु पर्यो नि त। हामी त त्यो भन्दैछौँ र हामी बार बार भन्दैछौँ पानी छैन होइन, पानी पुरा छ, तर यहाँनिर डिस्ट्रिब्युसन सिस्टम ठिक छैन। र अन्तमा अझै अस्तिको उसमा त्यो मिटिङमा सबले के के 10वटा कुरा गरे, एउटा कुरा डिपिआरमा देखा परेन हौ, छक्क परे म। अन्त कालिम्पोङभरि जति मान्छे बस्छ सबकै घरमा पानी छ, कनेक्सन छ। हामी जति बेला नगरपालिकामा थियौँ, नगरपालिका क्षेत्रमा 126वटा सरकारी कल थियो। त्यो सरकारी कलमा जसको घरमा पानीको कनेक्सन छ त्यसले सरकारी कलमा पानी थापेर खान्थ्यो। कुरा उत्थान भएन, किनभने त्यो मिटिङमा सरकारी कलबाट पानी थापेर खाने मान्छे कोही थिएन। सरदारै सरदार, यो यतिको काम मैले पाउँछु, यतिको मैले पाउँछु, उसले भन्दै जनता कुरै गरेन। र सीपीएम पार्टी भन्दैछ, भनिदियोस् 126वटा पब्लिक हाइड्रेन्ट कसले खायो? हाम्रो हातमा प्रुफ छ, मैले त आज देखाइनँ, म देखाउँछु सेकेन्ड टाइम। यदि मिडियाले के हो तिमी बेसी बोल्यो मात्रै भनेर भन्नुहोस्, म प्रुफ देखाइन्छु। उसले लेखेर दिएको छ। यो चाहिँ हाइड्रेन्ट कुरा चाहिँ पिएचईले हेर्दैन, म्युनिसिपालिटी हेर्छ। अन्त अस्ति कुरा भनेन त, यहाँ यत्रो यत्रो आगो लाग्यो, अन्त फायर हाइड्रेन्ट खै, फायर हाइड्रेन्ट खै? यहाँनिर स्लम इलाका छ, एउटा ठाउँमा आगो लाग्यो भने भागा भाग, अब के सकिन्छ? अस्ति ठाकुरबागमा आगो लाग्यो, कम्ती त्राही त्राही भयो, स्ट्यान्डमा आगो लाग्यो, त्राही त्राही भयो, फायर हाइड्रेन्ट छैन, जहाँबाट पानी थापेर चाहिँ आगो निभाउनु। अस्ति 11 माइलमा जुन चाहिँ घटना भयो, आर्टिफिसियल हो, त्यहाँ मान्छेलाई मार्नु कोसिस गर्यो। किनभनेदेखिलाई त्यो फायर हाइड्रेन्ट त गर्ल्स स्कुलको उतापट्टि थियो नि त, आदर्श नर्सिङ होममा फायर हाइड्रेन्ट थियो, त्यहाँबाट थापेर गएको यो जाम पर्ने थिएन। जम्मै पानी थाप्नु कहाँ है, उयसमा आयो के अरे सिल्भर हाउसको अगाडि पानी थापेर त्यहाँबाट जाँदा सकिसकेको थिएन, चुरियो नि त। कसको भुल? हाम्रो भुल। हामीले सोच्नुपर्छ, सत कुर्सीमा बसेपछि वाइ यस्तो होइन हजुर, कुर्सी सकेपछि यो बाटोमा हिँड्दाखेरि चाहिँ जनताले झुकेर सलाम गरोस्, यस यो चाहिँ छोरा हो, यो चाहिँ केटा हो, यसले गर्दा गरेको भन्नुहुन्छ। यसले गर्दा हामी फेरि भन्दैछौँ, दार्जिलिङको नगरपालिकामा अनित थापाले 32वटा हाइड्रेन्टको प्रपोजल दियो, 32वटा फायर हाइड्रेन्टको प्रपोजल, 32वटा। मैले भने फेरि अनित थापाले दार्जिलिङमा आगो लाग्छ, कन्जेस्टेड छ, गाडी चल्दैन, जाम हुन्छ, त्यसले गर्दा 32वटा फायर हाइड्रेन्ट। तपाईँ र मेरो कालिम्पोङमा कहाँ छ फायर हाइड्रेन्ट? जम्मै जम्मै फायर हाइड्रेन्ट लुकाएर लगेको छ, चोरेर लगिसकेको छ। अन्त यहाँको मान्छे मरोस्, अरूले मरोस् भने पनि नभने सीपीएम पार्टीले मरोस् भन्दैन। जनताको लागि हामी टाउको काटाउन तयारी छौँ, जनताको अधिकारको लागि हामी अघि आएको छौँ। र फेरि पनि भन्छु, जनसाधारणले मान्छे चिन्नु खसी किन्नु भने है झुकाउँछ है खसीले आजकल त। त्यसले गर्दाखेरि फेरि पनि आह्वान गर्दैछौँ, यो प्रकारको पानीको स्किम यदि धाँधली हुन्छ भनेदेखिलाई त अरू चुप लाएर बसोस् नबसोस्, हामीले केस गर्छौँ, केस गर्छौँ, जे होला। मैले यहाँ देखाइदिएँ, केस गरेको थिएँ हाइकोर्ट जानुभन्दा एक्जिक्युटिभ इन्जिनियर लेखेर दिएको छ, नगरिदेऊ, विथड्र गरिदेऊ। हामीले सबै जनतालाई पानी दिन्छ होला, दिएन त अब के गर्नु, कर लाग्छ हामीलाई। जनतालाई भगवानको हातमा छोडेर जनता सीपीएमले चाहँदैन। यसले गर्दा जनसाधारण आह्वान गर्छु, तपाईँहरू जाग्नुहोस्, अधिकारको लागि बोल्नुहोस्, अघि आउनुहोस्। यो कतिजना भाइहरू पानीको लागि जुन नेउरा धौला कहाँ कहाँ पुगे, उहाँहरूलाई पनि सलाम गर्छु। तर जुङ्गा हेर्नु हुँदैन है, आफ्नो आफन्त चेप्नु हुँदैन। गल्ती भएको छ, तारा सुन्दासले गल्ती गरेर देखाइदियो जनताको सामु, नङ्गा पारिदेऊ, परवाह छैन। तर परवाह छ भने यहाँको जनसाधनको परवाह छ। र हामी सीपीएम पार्टीबाट आह्वान गर्दै फेरि पनि नौजवान भाइ बहिनी छोराछोरीलाई यो विषयवस्तुमा चाह लिएर अघि आउने आह्वान गर्छु। र अहिले विशेष के हो भने दीर्घ दिनदेखि अब पहाडमा पानीको समस्या छ। पानीले घर बगाउँछ, मान्छे मार्छ, यहीँ पहिरो जान्छ, बाटो बन्द हुन्छ, वर्ष 8 महिना 7 महिना बाटो बन्द हुन्छ यहीँ। तर अब अहिले के भनेदेखिलाई पानी छैन भन्ने कुरा हाहाकार छ। र अहिले भर्खर पनि तपाईहरुले मिडियामा देखाउनु भयो, कालिम्पोङ नगरपालिका क्षेत्रमा नयाँ पानीको आयोजना हुने कुनै के यस्ता त्यही धेरै कुरा सुने। र यसमा चाहिँ मैले के भन्न लागेको छु भने आज हाम्रो पार्टीको तर्फबाट यो के भनिरहेको छु भने आजभन्दा 10-12 वर्ष अगाडि कालिम्पोङ नगरपालिकाको अध्यक्ष सद्य स्वर्गवासी दाजु ललित एलबी परियार उहाँले कालिम्पोङको निम्ति पानी हाहाकार छ, नेउराबाट हुँदैन, नेउराको समस्या छ, नेउराको कुरा लिएर यो नहुने र यसले गर्दाखेरि हामी पानी चाहिँ ल्याउनुपर्छ, अर्कै ठाउँ सोर्स अर्कै हुनुपर्छ भनेर दिएको यो है। यसमा सही के अरे स्वर्गवासी दाजु एलबी परियार उहाँको सोच कालिम्पोङमा उहाँबाट आएको पानीले हुँदैन, यसलाई अर्कै प्रकारको अल्टरनेटिभ सोर्स सोच्नुपर्छ भनेर उहाँले रेलीबाट पानी ल्याउनुपर्छ भन्ने कुराको उहाँले प्रपोजल दिएको थियो। र यो प्रपोजल भएपछि कहाँबाट पानी ल्याउने भन्दाखेरि चाहिँ रेलीबाट पानी ल्याउनुपर्छ भन्ने कुरा भनेको यहाँ सुझाव छ। तर रेलीबाट गर्नुपर्छ भन्ने बित्तिकै उहाँले रेलीबाट आउने पानीको सम्पूर्ण फाटवारी के गर्दा पानी बढ्छ, के गर्दा घट्छ र के हुन्छ भन्दाखेरि चाहिँ यो जीएसआई को इन्क्वायरी रिपोर्ट धरी बनाए। यसले गर्दा त्यहाँबाट आएको पानीमा हामी यहाँको मान्छेलाई समस्या समाधान हुन्छ भन्ने उहाँको सोच। र यो सोचलाई हामीले पछिबाट कसरी हेर्दैथ्यौँ भन्दाखेरि अब रेलीबाट पानी चल्ने रहेछ, अब रेलीको पानी आउने रहेछ। रेली भन्दाखेरि चाहिँ कहाँ भन्दा माली खोला, माली खोलाको पानी लिन पिरियडमा पनि 6 इन्चीदेखि 7 इन्ची पानी छ लिन पिरियडमै, बर्खामा भनेको लिन पिरियडमा 6 देखि 7 इन्ची पानी भएको हुनाले त्यो ठाउँ राम्रो छ। र त्यसको उहाँहरूको डिपिआरमा के लेखेको थियो भन्दाखेरि 3वटा त्यहाँनिर पम्पिङ सेट हुन्छ, एउटा कम्सीमा, अर्को एउटा कम्सीमा माली खोलादेखि कम्सीमा एउटा, र कम्सीदेखि कुजे डाँडामा एउटा, र कुजे डाँडादेखि माथि हिल टपमा एउटा, यो 3टा पम्पिङ गरेर चाहिँ यहाँको पानी माली खोलाको पानी सम्पूर्ण बजारमा सरबराह गर्ने आयोजना गरेको। र यसै सन्दर्भमा र हामीले यहाँ के भन्दैछौँ भनेदेखिलाई हर बेला यहाँनिर पानीको समस्या छ, पानीको लागि सबले गरेको छ, यहाँको एमएलएहरूले एमपीहरूले के कसो गर्नुपर्छ सम्पूर्ण कुरा गर्दै र म एउटा यहाँनिर एउटा कुरा राख्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई 30 नोभेम्बर 2016 मा कालिम्पोङका एमएलए सरिता राईको नेतृत्वमा एउटा टिम गठन गरेर सर्वे टिम बनाइयो। यसमा चाहिँ के भएको थियो भने यो टिममा कसले लिड गर्यो भन्दाखेरि क्वालिटी म्यानेजमेन्टको, वाटर क्वालिटी म्यानेजमेन्टको सुपरिन्टेन्डेन्ट इन्जिनियर श्रीमान एस दास, पीएचई को नर्थ बेंगाल सर्कलका 1 को superintendent engineer Sanjay Kumar, PHE executive engineer DS Ganguly ले मिलाएको एउटा फ्याक्ट फाइन्डिङ टिम थियो। यो फ्याक्ट फाइन्डिङको टिम चाहिँ आजसम्म यसले दिनुपर्ने जानकारी जनतामा दिएको छैन। के गर्यो त, कति छ, पानी आउँदैछ भने आउँदैछ, आउँदैन भने किन आउँदैन, के भएको छ, यो कुरा बताएन। र त्यो टिम समक्ष हामीले हाम्रो पार्टीको तर्फबाट यो कुरा राखेको थियौँ। पहाडमा धेरै खोल्सा नालाहरू छ जो चाहिँ सुक्दैन, पानी रहिरहन्छ। त्यसमा हामीले नाम दिएको थियौँ प्राचीन झोडा, मण्डले भिर, रेली, अप्पर थुकचुक, पिप्ले झोडा, यो 4-5 वटा ठाउँबाट यदि हामीले पानी ट्यापिङ गर्यौँ भने हाम्रो हातमा 5 इन्ची पानी सधैँ हुन्छ र 5 इन्ची पानी चाहिँ सरप्लस हो हामीलाई। अलरेडी रेली थुकचुकबाट आएको पानी 5 इन्ची छ र योबाट पनि पानी आयो भने हामीलाई पानी पुग्छ भन्ने प्रकारले हामीले दिएको थियौँ। र हामीले यस विषयमा हाम्रो सीपीएम पार्टीको पक्षमा पानीलाई बेसी भन्दा बेसी प्राथमिकता यो कारण चाहिँ के भने जति बेला वर्ल्ड हेल्थ डे मनाइन्छ, संसारभरि वर्ल्ड हेल्थ डे मनाइन्छ, त्यस बेला पश्चिम